कसैले कसैलाई निकाल्ने हैसियत छैन, हैसियत हुनुपर्छ निकाल्नलाई। र ज्ञानेन्द्र शाहीलाई हामीले साथ दिने हो, उहाँको विचारलाई साथ दिने हो। हामी बालकृष्ण भण्डारी, बालकृष्ण न्यौपाने, सुरेन्द्र भण्डारीजीलाई हामी चिन्दा पनि चिन्दैनौँ र उहाँलाई चाहिँ कारवाही हुन्छ। र उहाँले गलत बोलिरहनु भएको छ, त्यो घोषणा पत्रैमा नभएको कुराहरू उहाँले बोल, ज्ञानेन्द्रलाई बोल भनेर जबरजस्ती बोल्न लाउने, अनि उसले बोलेन भने अनिखेरि अब तिमीलाई निकाल्यो भनेर भन्ने, यस्तो लाचारी लाज नभएकाहरू यिनीहरूले कसरी देश चलाउँछ भोलि? यिनीहरूको हातमा देश गयो भने के गर्छ यिनीहरूले? आज एउटा युवा चलाउन सकिरहेको छैन भने भोलि देश चलाउन सक्छ? र म सम्पूर्ण विदेशमा भएको साथीभाइहरूलाई के भन्छु भने निराश नहुनुहोस्, र स्वदेशमा भएको युवा साथीहरूलाई के भन्छु भने अब हामी सबै एक भएर लाग्नुपर्छ। हामीलाई यो कुन पार्टीको मतलबै छैन, हामी कुनै पार्टीको विरोध गर्दैनौँ। जो घुस्या भ्रष्टाचारी छ उसको विरोध गर्छौँ हामी, हामी कुनै पार्टीको विरोध गर्ने होइन। पार्टी सबै आफ्नो ठाउँमा राम्रा छ, त्यहाँ भएका व्यक्तिहरू नराम्रा हुन्। जसले घुस खान्छ, जसले भ्रष्टाचारी गर्छ, जसले चाहिँ नराम्रा कामहरू गर्छन्, त्यसको चाहिँ हामी एकदम विरोधी हो। र जो सबै पार्टीको साथीहरू, युवा साथीहरूलाई चाहिँ म यो नेपालको लागि नेपाली ज्ञानेन्द्र शाहीजीकोमा चाहिँ आएर जोडिनको लागि म आह्वान गर्छु। बिचरा ज्ञानेन्द्र शाही उहाँ पुग्नु भएको छ, उहाँ कसको लागि जानुभयो? आफ्नो पर्सनलको लागि होइन, व्यापार बिजनेसको लागि त जानुभयो होइन, हाम्रै देशको नागरिकको लागि र हाम्रो लागि जानुभयो उहाँ। हाम्रो देश, आफ्नो जनता, आफ्नो देश चिनाउनको लागि, देश यहाँसम्म छ भनेर देखाउनको लागि जानुभएको छ अहिले भने। अब ज्ञानेन्द्र शाही यहाँदेखि उहाँ पुगेको बेला, यहाँ नभएको बेलामा उहाँले हामीले कारवाही गऱ्यौँ भने यो त सरासर गलत छ कि छैन? चारजना मान्छेले सुन्दा नि के भन्छ? योभन्दा नराम्रो लज्जास्पद कुरा अरू के हुन्छ र? उहाँलाई यहीँ राखेर उहाँहरूले चाहिँ भन्नु पर्थ्यो अगाडि खुल्लम खुल्ला 10जना मान्छे, ल तिम्रो यो व्यवहार मन परेन, तिमी अलग हामी अलग भनेर भन्नुपर्ने बेलामा अहिले ज्ञानेन्द्र शाही यहाँ नभए बेला चाहिँ प्रेस विज्ञप्ति गरेर ल हामीले ज्ञानेन्द्र शाहीलाई निकाल्यौँ भनेर लास्टमा उहाँहरूले हामीलाई के गर्नु भने बाहिर तपाईँ रहेछ बाहिर जानुहोस् भन्नु। किन सर भन्दाखेरि उहाँले अहिले हाम्रो पर्सनल गोप्य मिटिङ छ, तपाईँहरू बाहिर जानु। अब हामीलाई कस्तो भयो होला, माइती घर मण्डलामा हामी प्रोग्राम गरेर उहाँहरूको अफिसमा एकछिन पुग्दाखेरि हामीलाई बाहिर निक्लिनुहोस् भन्दा हामी यो अभियानको को? बालकृष्ण सरहरूले चाहेको के हो? एउटा नेपाली सच्चा युवालाई चाहिँ बलिका बोको बनाएर हामी भर्याङ बनाउँछु भन्ने खालको उद्देश्य उहाँको हो भने प्लिज उहाँहरूलाई म यहीँबाट हात जोडेर अभियानबाट बाहिर गएर एउटा राजनीति पार्टी खोल्नुहोस्, राजनीति गर्नुहोस्, सबैले गरिरहेछ, उहाँहरूलाई पनि गर्नुहोस् भन्छु। र कुनै पनि युवालाई बलिका बोका नबनाउनुहोस्, होइन भने एउटा जुन उद्देश्य जुन बाटो लिएर हिँड्नु भएको छ त्यही उद्देश्य र त्यही बाटो हिँड्नको लागि उहाँलाई म आग्रह गर्छु। र उहाँले निकाली भन्नु एकदम 100% गलत छ। र उहाँले जुन एउटा ज्ञानेन्द्र शाहीलाई चाहिँ मैले कारवाही गरेँ कारवाही गरेँ भन्नुभएको छ, यो 100% गलत। अब कारवाही कसले कसलाई गर्छ, उहाँको अर्को हामी युवालाई पनि उहाँले लालचना लाउनु भएको छ, युवा दस्ता भने हतियार बोकेर हिँड्ने हो भनेको छ, यसको कारवाही हामी गर्छौँ। हामीले हतियार बोकेर प्रमाण देखाउनुपर्छ उहाँले हामीलाई। हामी हतियारधारी हो, हामी गुरिला, हामी आतङ्ककारी, युवालाई आतङ्ककारी भन्ने उहाँले, युवा भने त हतियार बोकेर हिँड्ने हतियारधारी भनेर भन्ने, यो शब्दलाई उहाँले यही मिडिया मार्फत माफी माग्नु भएन भने उहाँलाई कारवाही फेरि हामी युवाले गर्छौँ। युवा भने के हो? देश परिवर्तन गर्छ युवाले भने, व्यक्ति परिवर्तन गराउन कति बेर पनि लाग्दैन, व्यक्तिलाई छिनमा चेन्ज गराउन सकिन्छ। तर उहाँको त्यो विचार के हो भने बुझ्न अलिकति हामीलाई टाइम लाग्यो। तर जे थियो त्यो आज चाँडो भयो, ढिला भए धेरै नराम्रो हुन्थ्यो। जे हुनुहुन्थ्यो उहाँको आफ्नो भित्र भएको तितो कालो बिख उहाँले आजै देखाइदिनु भयो, एकदम राम्रो भयो। उज्यालो देखाउनु भएन, बाहिर जे छ भित्र त्यही, भित्र जे छ बाहिर त्यही देखाएर चाहिँ आउनु पर्यो। हाम्रो सबै पार्टीको लागि चाहिँ welcome छ। र सच, म चाहिँ सत्य छु, म सत्य बाटो हिँड्छु भन्ने मान्छे भोलि यो पार्टीमा आउँछ नि, यो हाम्रो अभियन्तामा आउँछन्।
जस्तै ज्ञानेन्द्र शाही आफै मुद्दा खेपिरहनु भएको छ, अस्वस्थ हुनुहुन्छ, यसका बावजुद पनि उहाँ दार्चुलामा अहिले लिपुलेखमा हुनुहुन्छ र उतैबाट त्यही मौका छोपेर वा त्यहाँ दार्चुलामा रहँदा उहाँलाई यो कारबाही गरियो। अब अभियानभित्रका तपाईँ लगायत युवाहरूको मत चाहिँ के हो? अब अभियान कसरी अगाडि बढ्नुपर्छ र तपाईँहरू ज्ञानेन्द्र शाहीलाई चाहिँ कसरी साथ दिनुहुन्छ?
यस्तो अहिले उहाँले चाहिँ ज्ञानेन्द्र शाहीजी देशको लागि एउटा देशको सीमा मिचिएको छ यो ठाउँमा आज उहाँले जुन अघि तपाईँले भन्नुभयो पार्टीको चाहिँ अध्यक्ष, अभियन्ताको प्रमुख भन्नुभयो, ज्ञानेन्द्र शाही अभियानको प्रमुख भन्नु, ज्ञानेन्द्र शाही जाने ठाउँमा आज उहाँ पनि जानु पर्थ्यो त्यहाँ अभियानको प्रमुख भएर।
अब अभियानको प्रमुख भन्ने मैले।
र हामीलाई आएर यी हामी यसरी गएर आयौँ, यहाँ यस्तो रहेछ, हामीलाई साथ दे भन्नु पर्थ्यो उहाँले। उहाँ जहिले पनि यहाँ बस्ने बिचरा ज्ञानेन्द्र शाही उहाँ पुग्नु भएको छ, उहाँ कसको लागि जानुभयो? आफ्नो पर्सनलको लागि होइन, व्यापार बिजनेसको लागि त जानुभयो होइन, हाम्रै देशको नागरिकको लागि र हाम्रो लागि जानुभयो उहाँ, हाम्रो देश आफ्नो जनता आफ्नो देश चिनाउनको लागि, देश यहाँसम्म छ भनेर देखाउनको लागि जानुभएको छ अहिले भने। अब ज्ञानेन्द्र शाही यहाँदेखि उहाँ पुगेको बेला, यहाँ नभएको बेलामा उहाँले हामीले कारवाही गऱ्यौँ भने यो त सरासर गलत छ कि छैन? चारजना मान्छेले सुन्दा नि के भन्छ? योभन्दा नराम्रो लज्जास्पद कुरा अरू के हुन्छ र? उहाँलाई यहीँ राखेर उहाँहरूले चाहिँ भन्नु पर्थ्यो अगाडि खुल्लम खुल्ला 10जना मान्छे ल तिम्रो यो व्यवहार मन परेन, तिमी अलग हामी अलग भनेर भन्नुपर्ने बेलामा अहिले ज्ञानेन्द्र शाही यहाँ नभए बेला चाहिँ प्रेस विज्ञप्ति गरेर ल हामीले ज्ञानेन्द्र शाहीलाई निकाल्यौँ भनेर त्यस्तो गरेर त्यो निकाल्ने भने निकालेर ननिकाले भन्ने कुरा त अब भोलिको दिनले जनताले भन्ने कुरा हो।
सुरेन्द्र भण्डारी बालकृष्णहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? त्यो निर्णय कसरी फिर्ता लिने वा त्यसमा अभियानमा अब उहाँहरू रहने कि छोड्ने, के भन्न चाहनुहुन्छ?
यस्तो छ, जब हिजोसम्म हामी एक थियौँ होइन, ऐना र एउटा यो फेसको एक्सपिरियन्स हो, जबसम्म ऐना अगाडि रहन्छ तबसम्म आफ्नो फेस मजाले रिडिङ गरेर आफ्नो फेस हेर्न सकिन्छ। जब ऐना फुट्छ त्यो काम छैन, त्यसलाई भोलि जोडेर बनाएको काम पनि लाग्दैन कि, एक दिन न एक दिन त फेरि त्यो छुच्छ कता कता त्यो चुकिहाल्छ। त्यो भएर अहिले चाहिँ म उहाँलाई के भन्छ नि, अब बालकृष्ण सरहरूले चाहेको के हो, एउटा नेपाली सच्चा युवालाई चाहिँ बलिका बोको बनाएर हामी भर्याङ बनाउँछु भन्ने खालको उद्देश्य उहाँको हो भने प्लिज उहाँहरूलाई म यहीँबाट हात जोडेर अभियानबाट बाहिर गएर एउटा राजनीति पार्टी खोल्नुहोस्, राजनीति गर्नुहोस्, सबैले गरिरहेछ उहाँहरूलाई पनि गर्नुहोस् भन्छु। र कुनै पनि युवालाई बलिका बोका नबनाउनुहोस्, होइन भने एउटा जुन उद्देश्य जुन बाटो लिएर हिँड्नु भएको छ त्यही उद्देश्य र त्यही बाटो हिँड्नको लागि उहाँलाई म आग्रह गर्छु। र उहाँले निकाली भन्नु एकदम 100% गलत छ। नेपालको लागि नेपाली उहाँको मात्रै होइन। अब हामी जोडे अस्ति उहाँहरूको एउटा हेर्नुहोस्, यति हामीलाई यो मन नपर्ने कुरा म आज तपाईँलाई भन्छु। नेपालको लागि नेपाली भनेर माइतीघर मण्डलामा एक दिन हाम्रो प्रोग्राम भइरहेको थियो। त्यो प्रोग्रामबाट अचानक हामी यो कान्तिपुर पब्लिकेसन त्यहाँ छ नि यो बिल्डिङमा पुग्यो, हाम्रो बालकृष्ण सरको अफिस रहेछ यो। अब यो एकदम मलाई थाहा पनि भएन। अनि हामी चार पाँचजना अर्जुन भाइ, अनिल भाइ, म अनि दुई चारजना हामी को को थियो त्यहाँ पुग्यो। त्यहाँ पुगेर हाम्रो आफ्नो मनको कुराहरू गऱ्यो, गुनासो गऱ्यो। लास्टमा उहाँहरूले हामीलाई के गर्नु भने भाइहरू तपाईँहरू एकछिन बाहिर जानुहोस् भन्नुभयो। किन सर भन्दाखेरि उहाँले अहिले हाम्रो पर्सनल गोप्य मिटिङ छ, तपाईँहरू बाहिर जानु। अब हामीलाई कस्तो भयो होला, माइतीघर मण्डलामा हामी प्रोग्राम गरेर उहाँहरूको अफिसमा एकछिन पुग्दाखेरि हामीलाई बाहिर निक्लिनुहोस् भन्दा हामी यो अभियानको को र उहाँहरूको हामीलाई लुकाएर गर्नुपर्ने गोप्य कुरा के हो? जब हामी चारजना मान्छेको अगाडि लुकाएर गर्नुपर्ने गोप्य कुरा छ भने उहाँहरू त मैले त्यही दिन भने हामी चारजना मान्छेलाई बाहिर निकालेर उहाँले गोप्य मिटिङ गर्नुपर्ने, गोप्य कुरा गर्नुपर्ने त्यस्तो कुनै यो कुटनीति छ भने भोलि यो नेपालको लागि नेपालीमा यसरी स्वच्छताले हामी पानी बगे जस्तो बगेर जान सक्दैन, हामीलाई रोकावट छेकावट धेरै आउँछ भनेर मैले हाम्रो अर्जुन भाइ र अनिल भाइहरूलाई पनि मैले तल चिया खाँदै बस्दाखेरि मैले भनेको थिएँ त्यो दिन। र त्यो पनि एकदम नराम्रो लागेको छ उहाँलाई चाहिँ। त्यो यदि हामी त्यहाँ पुगिहाल्यो, उहाँको इम्पोर्टेन्ट मिटिङ थियो केही थियो भने उहाँहरू छुट्टै बसेर गर्नु पर्थ्यो, हामीलाई बाहिर निक्ली जा पनि भन्नुहुन्न थियो। उहाँहरूको एकदम 100% गलत हो। र म उहाँहरूको धेरै कमी कमजोरी छ, म उहाँहरूको कमी कमजोरी भनेर म आफूलाई महान बनाउन चाहन्न र म आफ्नो आफू ठुलो कुरा गरेर उहाँहरूलाई तल झारेर ठुलो बन्न पनि चाहन्न र आफ्नो कमी कमजोरी सबैले आफआफै महसुस गर्नुपर्छ। र उहाँले जुन एउटा ज्ञानेन्द्र शाहीलाई चाहिँ मैले कारवाही गरेँ कारवाही गरेँ भन्नुभएको छ, यो 100% गलत। अब कारवाही कसले कसलाई गर्छ, उहाँको अर्को हामी युवालाई पनि उहाँले लालचना लाउनु भएको छ, युवा दस्ता भने हतियार बोकेर हिँड्ने हो भनेको छ, यसको कारवाही हामी गर्छौँ। हामीले हतियार बोकेर प्रमाण देखाउनुपर्छ उहाँले हामीलाई। हामी हतियारधारी हो, हामी गुरिला, हामी आतङ्ककारी, युवालाई आतङ्ककारी भन्ने उहाँले, युवा भने त हतियार बोकेर हिँड्ने हतियारधारी भनेर भन्ने, यो शब्दलाई उहाँले यही मिडिया मार्फत माफी माग्नु भएन भने उहाँलाई कारवाही फेरि हामी युवाले गर्छौँ। युवा भने के हो? देश परिवर्तन गर्छ युवाले भने, व्यक्ति परिवर्तन गराउन कति बेर पनि लाग्दैन, व्यक्तिलाई छिनमा चेन्ज गराउन सकिन्छ। तर उहाँको त्यो विचार के हो भने बुझ्न अलिकति हामीलाई टाइम लाग्यो। तर जे थियो त्यो आज चाँडो भयो, ढिला भए धेरै नराम्रो हुन्थ्यो। जे हुनुहुन्थ्यो उहाँको आफ्नो भित्र भएको तितो कालो बिख उहाँले आजै देखाइदिनु भयो, एकदम राम्रो भयो।
यसबिचमा देश विदेशबाट ज्ञानेन्द्र शाहीलाई तपाईँ जस्तै ज्ञानेन्द्र शाहीको विचारलाई मन पराउने समर्थन गर्ने धेरैले अब के हुन्छ, ज्ञानेन्द्र शाही अब अत्तालिएर छोड्छन् कि अब चुप लागेर बस्छन् कि भन्ने किसिमको एउटा शङ्का छ। ज्ञानेन्द्र शाहीलाई कसरी ढाडस दिनुहुन्छ र ज्ञानेन्द्र शाहीका समर्थकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, कसरी यसमा जुटाउनुहुन्छ?
म सम्पूर्ण यो ज्ञानेन्द्र शाहीको समर्थकहरूलाई चाहिँ के भन्छु भने हामी व्यक्तिको समर्थक होइन, म हिजो पनि भन्छु, आज पनि भनेको छु, ज्ञानेन्द्र शाही भनेको जस्तो हाम्रो देशमा के छ, विश्व सम्पदा सूचीमा परेका विभिन्न मन्दिर, पोखरी, मठ मन्दिरहरू छन् नि हाम्रो, त्यस्तै गरेर अहिले नेपाल सम्पदा सूचीको जस्तै हो ज्ञानेन्द्र शाही भनेको। किन भ्रष्टाचारको अभियान चलाइरहनु भएको छ उहाँले, भ्रष्टाचार चाहिँ निर्मूल जरैसित ओखलेर फाल्नुपर्छ भनेर एउटा अभियान लागिरहनु भएको छ। यो भ्रष्टाचार नहुने न्यूनीकरण भएर यो जरा उखलिने बित्तिकै हामी विदेशमा भएका युवाहरू पनि विदेशमा गएर कसैको काम गर्नु पर्दैन, यहीँ नै रोजगारहरू पाउँछन्, यहीँ आफै बसेर आफ्नै स्वदेशमा बसेर गरेर खान पाइन्छ। र उहाँहरूलाई म के भन्छ, निराश हुनु पर्दैन र कसैले कसैलाई निकाल्दैन, कसैले कसैलाई निकाल्ने हैसियत छैन, हैसियत हुनुपर्छ निकाल्नलाई। र ज्ञानेन्द्र शाहीलाई हामीले साथ दिने हो, उहाँको विचारलाई साथ दिने हो। हामी बालकृष्ण भण्डारी, बालकृष्ण नेउपाने, सुरेन्द्र भण्डारीजीलाई हामी चिन्दा पनि चिन्दैनौँ र उहाँलाई चाहिँ कारवाही हुन्छ। किन भन्दा नेपालको लागि नेपाली कसको नाममा छ र कहाँ दर्ता भएको छ, के उद्देश्य लिएर दर्ता भएको छ, उद्देश्यको बर्खिलाप उहाँले बोलिरहनु भएको छ। यो चाहिँ हामी त यो सम्पूर्ण नेपालीलाई यही मिडिया मार्फत चाहिँ हामी पढेर सुनाउँछौँ। यो नेपालको लागि नेपालीको विधानमा गोदावरी घोषणापत्रमा के के छ राम्रोसँग पढेर उहाँले पनि, उहाँहरू त धेरै बुद्धिजीवी भएर वकिल हुन भए मान्छेहरू हो, उहाँले पनि पढ्नु पर्यो त्यो बुदामा गोदावरी घोषणापत्रमा के के छ भनेर। र उहाँले गलत बोलिरहनु भएको छ, त्यो घोषणापत्रैमा नभएको कुराहरू उहाँले बोल, ज्ञानेन्द्रलाई बोल भनेर जबरजस्ती बोल्न लाउने, अनि उसले बोलेन भने अनिखेरि अब तिमीलाई निकाल्यो भनेर भन्ने, यस्तो लाचारी लाज नभएकाहरू यिनीहरूले कसरी देश चलाउँछ भोलि? यिनीहरूको हातमा देश गयो भने के गर्छ यिनीहरूले? आज एउटा युवा चलाउन सकिरहेको छैन भने भोलि देश चलाउन सक्छ? र म सम्पूर्ण विदेशमा भएको साथीभाइहरूलाई के भन्छु भने निराश नहुनुहोस्, र स्वदेशमा भएको युवा साथीहरूलाई के भन्छु भने अब हामी सबै एक भएर लाग्नुपर्छ। हामीलाई यो कुन पार्टीको मतलबै छैन, हामी कुनै पार्टीको विरोध गर्दैनौँ। जो घुस्या भ्रष्टाचारी छ उसको विरोध गर्छौँ हामी, हामी कुनै पार्टीको विरोध गर्ने होइन। पार्टी सबै आफ्नो ठाउँमा राम्रा छ, त्यहाँ भएका व्यक्तिहरू नराम्रा हुन्, जसले घुस खान्छ, जसले भ्रष्टाचारी गर्छ, जसले चाहिँ नराम्रा कामहरू गर्छन्, त्यसको चाहिँ हामी एकदम विरोधी हो। र जो सबै पार्टीको साथीहरू, युवा साथीहरूलाई चाहिँ म यो नेपालको लागि नेपाली ज्ञानेन्द्र शाहीजीकोमा चाहिँ आएर जोडिनको लागि म आह्वान गर्छु।
हस्।